घुँडा दुख्नेहरू यहाँ आउनुहोस्, तपाईँहरूको एकदम।
བཀྲ་ཤིས་བདེ་ལེགས ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
जाँदैछ म पनि माथि माथि नै लामासँग। आँट्छ के धुलोमा। हस्, सो सबैलाई नमस्ते फ्यापला, टस दिल्ली र गुड मर्निङ छ त, welcome back to Moktan's vlog. र आज चाहिँ अब सन्डे, चटक्क घाम लागेको छ। र आज चाहिँ काम पनि छुट्टी गरेको है, केटाहरू नुहाइ धुवाइ गर्ने भनेर। र आज चाहिँ हामी रासन पनि ल्याउनु जाँदैछु टासीदिन भन्ने बजारमा है। यहाँदेखि झन्डै 7, 7, 7, 14, 15 अनि 20 किलोमिटर होला, 1 घन्टा 1.5 घन्टाको बाटो है। निक्लिनु लागेको हौ होइन, पुगेर टासीदिनमा भेटौँ है त। ल है त, टासीदिन आइपुग्यो है, मार्केटको लागि आएको। र मार्केट माथि नै रहेछ है, ठुलै छैन रहेछ। बजार दोकान पनि देखेन, तर माथि छ अरे कलमको दोकान पनि, सब्जीको दोकान पनि। र एकछिन यहाँ एकजना लामाला हुनुहुँदैछ गुम्बामा है, बोलाइरहेछ, त्यहाँ उहाँलाई भेट्नु जाँदैछु है। र अनि तपाईँहरूलाई नि भेटौँ ल। यहाँदेखि तल छ अरे गुम्बाको बाटो चाहिँ, भर्खरै फोन गरेको थियो हो। यहाँबाट पस्नु पर्ने रहेछ है यो गुम्बा चाहिँ, गुम्बाको फोटो त्यहाँ रहेछ, माथि नै पो छ हुन्छ। ल आज गुम्बामा पूजा रहेछ, त्यही कारण पुरै गाडी राख्ने जग्गा पनि छैन, जसो तसो यहाँ गाडी चाहिँ राख्यो सेपेर है। अब यहाँबाट माथि जानुपर्ने रहेछ हिँडेर, यो गेटदेखि माथि चाहिँ अब गाडी नो एन्ट्री रहेछ है गुम्बाको, सायद माथि राख्ने जग्गा छैन होला। ल त जाँदैछु कता हो गाउँ रहेछ, बाटो त रहेछ है, तर सानो गाडी हिँड्ने मुस्किलै। यहाँ त त्यो ढुङ्गामा यस्तो ओम मणि पेमे यस्तो मजा मजाले लेखेको छ, निकै उकालै रहेछ हो, खाइसक्यो। अघिको यो भिडियोभन्दा अगाडिको भिडियो मजाले हेर्नुहोस् ल, मैले उल्टो टी सर्टै लगाएर आइरहेको थिएँ, हिँडिरहेको छु थाहा नभएर। त्यो रुम अँध्यारो थियो, लगाएर हिँडेको हो, थाहै नभएर अहिले पो त्यहाँ यसरी हेर्दा थाहा पाएको क्या, उल्टो भएछ, फेरि अहिले सुल्टो पारेको। ल है गुम्बा आइपुग्न आँटेर गुम्बा यस्तो मजाले ढुङ्गा, चेप्टो ढुङ्गा है, टाइल्स जस्तो गरेर लगाएको छ, यस्तो दामी। अब आइपुगिरहेको छ, यो हावाले घुम्ने माने यस्तो हुन्छ है। आइपुग्यो गुम्बा चाहिँ, यता पो आउनु भन्दैछ त।
ए आउनुहोस् आउनुहोस्।
ए
एकदम
त्यसो हुन्छ हुन्छ, आइज बस भाइ।
एकदम मोक्तान ब्लगलाई एकदम welcome.
ए
ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
बस
यो एकदम बुटी राम्रो छ, तपाईँ यताउता हिँड्नुहुँदो रहेछ, यो लगाउनुहोस्।
बस।
उता
यहाँ लामालाई भेट्न आएको थियो है, र त्यही कारण अहिले यहाँ हामीले चियासिया पनि खायो, खाप्से पनि खायो है। र अनि यहाँ हाम्रो सानो ढाबा लामालाई गुम्बा घुमाउँछु भन्दैछ। हुन्छ हामी आउँछु। गुम्बा घुमेर घुम्छु, दर्शन गर्छु र तपाईँहरूलाई पनि घुमाउँछु र दर्शन गर्छु। यो गुम्बा चाहिँ यति साह्रो इम्पोर्टेन्ट रहेछ कि यति ठुलो मतलब एउटा हिस्ट्री क्रिएट गरेको रहेछ होइन यो गुम्बा चाहिँ होइन। थाहा थिएन मलाई पनि होइन, अब मैले 1 साल 2 साल मात्रै भयो सुनेको है। आज आएर चाहिँ यहाँ मैले डिटेल्स लामाबाट बुझेँ। अन्त यो गुम्बामा चाहिँ एकदम हाम्रो बुद्धिस्ट चाहिँ कुनै हालतमा पनि आउनु चाहिँ इम्पोर्टेन्ट रहेछ र यसको डिटेल्स म तपाईँलाई बताउनेवाला छु किन चाहिँ आउनु पर्ने रहेछ भनेर है। ल पहिला म घुमिहालौँ र दर्शन गराउँछु, तपाईँहरूलाई पनि हल्का देखाएर भन्ने कोसिस गर्छु है त। के पूजा, भूम पूजा गरेको ए सबैजना खानासाना यहीँ बनाएर खान्छ नि। ए हाम्रो पनि त्यस्तै गर्छ नि पूजामा त।
ए यो नयाँ गुम्बा पुरानो यो त।
नै
लस लस लस। यति अब डाँडामा यति ठुलो राम्रो जग्गा रहेछ है यहाँ। र अनि यो चाहिँ नयाँ गुम्बा अरे, अहिले ओपनिङ भएको छैन रहेछ। र अनि यो सानो गुम्बामै पूजा हुँदै रहेछ। यो अब बुद्ध जयन्तीको लागि भुम कोरिरहेको रहेछ। र यहाँ अनि सबैजना आएर खानासाना बनाउने खाने गरिरहेछ। यहाँ मलाई सानो ढाबा लामाले घुमाउँदैछ। यो झन् पहिला पुरानो हो, सानो, त्यो सानो चाहिँ
सानो पुरानै हो।
पुरानै गुम्बा हो।
यहाँभित्र माने ठुलो छ कि ल।
रिम्पोछेको नाम के भन्नुभयो?
खेम्पोला छिरिङ
खेम्पला छिरिङ। ए आज आउँदैछ, ऊ ठोक्छ। कहाँ कहाँ जानुभएको थियो?
माथि गान्तोक जानु।
ए लस लस लस। ए आजै आएछ हो। रिम्पोछेको दर्शन पाएन है, अरू बेला अर्को टाइममा आएर गरौँ ल। यो चाहिँ
यो चाहिँ सबसे ठुलो गुम्बा। यहाँ चाहिँ यो खानाहरू बनाउनुहुन्छ।
ए यो पनि ठुलो गुम्बा किन यो दुइटा अलग अलग हो?
नै उता चाहिँ आनीहरू आएर पढ्नुहुन्छ हो।
अलग अलग गुम्बा।
यहाँ चाहिँ लामाहरू आएर पढ्नुहुन्छ।
ए उता चाहिँ आनीहरू पर्छ,
नै उता चाहिँ अब पूर्णे देवमा मात्रै पूजा गर्नुहुन्छ अनि
अरू टाइम चाहिँ यहीँ हुन्छ पूजा।
अरू टाइम यहाँ अब यो पहुँचेर पछि यहीँ गर्नुहुन्छ। ठुलो गुम्बा हो।
ए मतलब मान्छे त एउटै हो कि ग्रुप अलग अलग छ?
अलग अलग परको आनीहरू
पानीको सुविधा रहेछ हेर्नुहोस्, यस्तो पानीको सुविधा थाइल्यान्डमा चाहिँ कहीँ देखेन मैले, अचम्म लाग्यो मलाई। त्यस्तो गरम यहाँ हेर्नुहोस्, यहाँ अब यस्तो ठन्डा जग्गामा पनि सुविधा राखिदिएको छ। र यहाँ गुम्बा ग्रिन तारा नि हो। गुम्बा हेर्नुहोस् है, यो चाहिँ कहिले कहिले पूजा हुन्छ अरे भन्छ, खै मैले बुझेन। थुप्रै आउँदैछ फरेनर्सहरू पनि। छोर्तेन रहेछ दुइटा है, यहाँ छोर्तेन रहेछ है, यस्तो दामी छोर्तेन। मजा छ। जिते खेन्चे जोजेन हो
थोङरङ
रन्डल
यो सानो गुफा,
गुफा यो गुम्बा हो, यसको गुम्बा है।
यो गुम्बा, यसको गुम्बा
आमामामामा छोर्तेन त हेर्नु कति हो कति गुम्बा रहेछ। गर्छ अरे के गर्छ अरे, के हुन्छ अरे दावा?
गुम्बा छ। यो खुट्टाहरू दुखेको छ भने त्यसमा लगाएर जातिमा ढाड दुखेको पनि
ए ढाँट दुख्ने खुट्टा दुख्ने हो। यसले चाहिँ त्यसले चाहिँ के भनेको मालिस गर्छ अरे। एउटा यहाँ मन्दिर छ है, त्यहाँ अब दर्शन गऱ्यो भने घुँडा दुख्ने ढाँड दुख्नेहरू राम्रो हुन्छ भने यसले चाहिँ मालिस गर्छ अरे। यहाँ यस्तो दामी दामी सानो सानो छोर्तेन बनाएर राखिदिएको छ र, के दामी। आम्मामामामा छोर्तेनै छोर्तेन छ। यो भ्यू चाहिँ ड्रोन लिएर चाहिँ खिच्नु चाहिँ दामी हुने रहेछ होइन। यहाँ वालको वरिपरि छोर्तेनै छोर्तेन छ। बाफ्रे बाफ, के दामी डिजाइनको छ छोर्तेन पनि। यही कारण मैले भनेको है, हाम्रो बुद्धिस्टहरू धर्मजनहरू एकचोटि चाहिँ टासीदेन गुम्बा आउनुहोस्। र यहाँको रसिया थुप्रै छ अझै भन्नेवाला छु, किन आउनुपर्ने?
घोडा लाउनु
यहाँ घोडा लाउनु पर्ने,
दुईवटापट्टि लाउनु।
घोडा दुख्ने आराम हुन्छ। यस्तो गर्नुपर्ने। यहाँ छेउमा आइज न है, यहाँ देखा ल, यहाँ चाहिँ घोडा हाल्ने रहेछ है। यहाँ घोडा दुख्नेहरू चाहिँ यहाँ यसरी यसरी हाल्यो भने राम्रो हुन्छ अरे। कति टाइमसम्म?
भयो,
अब अर्को लगाउनु।
यस्तो रहेछ दुइटै घुँडा। घुँडा दुख्नेहरू यहाँ आउनुहोस्, तपाईँहरूको एकदम यो चाहिँ अब सत भएर है, सबैको भोकोले गर्दाखेरि यहाँ अब मेरो त दुख्दैन, तर पनि सेफ्टी अगाडि नै नदुखोस् भनेर भयो।
भयो भयो,
यता चाहिँ डाँडो
कहाँ ढाड, यहाँ ढाड ढाड दुख्ने यहाँ आउनुपर्ने यस्तो।
यता
यो चाहिँ ढाड दुख्ने अरे, जसको ढाड दुख्छ यहाँ आएर यस्तो रगड्नुपर्छ कि यतिकै बस्नु, बसेर ढाड दुख्ने राम्रो हुन्छ। भयो, त पनि गर्ने कि
म गर्दैन।
गर्दैन? ल हेर्नुहोस् है, घुँडाको लागि, यहाँ ढाडको लागि जसको समस्या छ, ढाड दुख्ने, घुँडा दुख्ने, एकचोटि आएर ट्राई गर्नुहोस्। ट्राई गर्दा केही पनि जान्दैन, पैसा लाग्दैन। र यहाँ चाहिँ
यता चाहिँ पहिला यता यो चन्चुने के के लगायो भने यो पानीको सोर्स हुन्छ।
चान्चुने पैसा हाल्यो भने पानीको आवाज आउने
त्यस्तो गर्नुहुन्थ्यो।
छैन त मेरोमा त। ला चान्चुने पैसा त कोइन त छैन नि, छैन नि। यहाँ सुन्नुपर्ने यसमा, त्यो चाहिँ सुन्छ कि सुनेन मैले चाहिँ अब, किनभने पैसा हाल्नुपर्छ अरे, खुचरा पैसा, मेरोमा खुचरा पैसा छैन। त जो अर्को पालि आउँदा चाहिँ कोइन लिएर आउनुहोस्, तपाईँहरू पनि कोइन लिएर आउँछु म पनि। कस्तो दामी जग्गा रहेछ है। यहाँ चाहिँ पुरा टुरिस्टहरू आउँदो रहेछ है। अब टुरिस्टहरू त त्यसै आउँदैन, उनीहरू त पुरा स्टडी गरेर अब होइन कुन ठाउँमा के छ सिक्किममा चाहिँ कुन ठाउँमा के रहेछ भनेर चाहिँ बुझेर मात्रै आउने हो नि त। नभए उनीहरूलाई यहाँ आउने दरकारै छैन नि होइन। त्यही कारण इम्पोर्टेन्ट चिज थाहा पाएर उनीहरूले अब स्टडी गरेर चाहिँ आएको कारण चाहिँ त्यही हो। बहुत महत्त्वपूर्ण छ यो जग्गा चाहिँ। र तपाईँहरूलाई भन्नेवाला छु अझै इम्पोर्टेन्ट चाहिँ के छ भनेर यहाँ सिक्किमकोहरू सबैलाई त प्रायः थाहै छ है। के दामी बनाएको छ। घन्टी ठाउँमा आइपुगेको छ, एक चक्कर लगायो हामीले है। यहाँ आउनुहोस्, यहाँभित्र के के हुने हो मैले सबै भनिदिएको छ है। पस्दाखेरि घन्टी बजाएर पस्नुहोस्। फेरि अब राउन्ड मार्दैछ हामी। यस्तो छ है पुरा जङ्गलको बिचमा। कस्तो अरे,
यो यसको भन्छ नि
आँखा चिम गरेर औँली हाल्नुपर्ने यसमा, यो दुलोमा, यहाँ यस्तो
रेडी?
आँखा चिम गरेर विस पुरा माग्नु पर्यो नि होइन। दुई खेप चान्स पाउँदो रहेछ। ए पस्यो भयो, अब दुई तल्ला पस्यो। फर्स्टको मिस्टेक भयो, सेकेन्डमा टक्क पसिहाल्यो। विस पुरा हुने भए साथीहरू, खतरा विस मागेको छ हेरौँ, पुरा भएपछि भनौँला तपाईँहरूलाई पनि के चाहिँ मागेको थियो भनेर। दाबा लामा पनि हाँस्दैछ। कस्तो दामी छ यहाँ हेर, के दामी।
मान्छे पछि लिएर जलाउनुहुन्छ। जानु ल
ए ढुटे होस्, ढुटे नजाउ ल। के दामी यार, गुम्बा रिङ्गै यस्तो छोटेन बनाएको छ, बाफ्रे बाफ। अन्त जङ्गल यस्तो मजाको। ल यहाँ मानी छ अरे, मानी घुमाउँ। आमामामा कत्रो ठुलो घुमाउँछ, घुमाउँछ होइन? अहिले घुमा, पाप गर्छ केटा। यस्तो मजाको पाउँदैन। बजेको सुते रे। आमामामा ड्युटी। ल गाइस है, घुमेर आयो। सबसे यहाँ ठुलो गुम्बामा चाहिँ अब इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यहाँ ठुलो गुम्बाभित्र चाहिँ एउटा ढुङ्गाको उयो छ नि, ढुङ्गाको पहिलाको सिल नै भएको छ। त्यहाँ चाहिँ अब एउटा खोल्टो छ है, खोल्टो छ नि, त्यसमा ढुङ्गाको बनिएको नि कि बटुका थाप्छ, भाँडा थाप्छ, ढुङ्गाको नि, ढुङ्गाको छ अरे। अहिले त बन्छ। त्यसमा चाहिँ एक एक बुन भएर ठिक्कै एक सालमा चाहिँ त्यो पुरा ढुङ्गा पानी फुल भएको हुन्छ। त्यो पानी ल्याउनुलाई चाहिँ नेपाल, भुटान, सिङ्गापुर कता कताबाट मान्छे यत्तिकै आउँछ सालमा। कुन साल महिनामा, कुन सालमा हो? मार्चमा नि। मार्चको कति तारिक? 14 तारिक होला। त्यही 14-15 तारिकतिर मार्चको यहाँ त्यो पानी ल्याउनुलाई त यहाँ जग्गा हुँदा अरे। होमस्टे पनि अब अहिले खाली खाली चाहिँ त्यतिखेर एउटा होमस्टे 3000 4000 गर्छ अरे होइन। भुटान नेपालबाट मान्छे यत्तिकै आएर भिड हुन्छ अरे होइन। अब म लक्की है, मेरो काम यतितिर पाएर मैले चाहिँ अब थाहा थिएन यहाँ टासी दिनमै भनेर मैले सुन्नु त सुनेको थियो, तर यो टासी दिन गुम्बामा होला भनेर थाहा थिएन है। अब अर्को पालि यहीँ भएछ भने है ट्राई गर्छु ल्याउनु आउनु। त्यो पानी ल्याउनुलाई त्यो चाहिँ गुरु रिम्पोछेको पानी एकदम शुद्ध पानी, एक सालमा भएको पानी, त्यो इम्पोर्टेन्ट। त्यो चाहिँ एकदम सबैहरूलाई जानकारी छैन भने टासी दिनमा रहेछ। मार्चको महिनामा खबर गरेर बुझेर है आउनुहोस्, एकदम राम्रो बुद्धिस्टहरूलाई को लागि एकदम राम्रो हुन्छ है। र हामी चाहिँ अब फाइनली बाहिर निक्लिसक्यो। मेरो भान्जी निमा लामाको एकदम सब्सक्राइबर पुरै हेर्नुहुन्छ
एकदम मजाले। हजुर हजुर, त्यहाँदेखि कुसुमको पनि हेर्छु, अहिले इजरायलमा गएको छ ऊ, उसको पुरा हेर्छु।
कुसुमको पनि। हजुर हजुर, इजरायलमा छ। ए एकदम धन्यवाद छ,
तपाईँको पनि एकदम, तपाईँले त्यो गुम्बा बनाएकोदेखि फलो गरेर हेरेको हामी।
एकदम धन्यवाद छ है। यहीँको हुनुहुन्छ तपाईँ?
हजुर, यहाँकै होला, ऊ नामगेलको चाहिँ उयो होला, आङ्गिला
ए ए ल ल ल ल, लामा लाको अनि ए हजुर हजुर।
ले अघि उसले भन्दै थियो कि आउनु भएको छ भनेर। तपाईँ यतै?
यहाँ माथि के भन्छ नामै आउँदैन, यहाँ हाम्रो लामा लामालाई थाहा छैन। त्यहाँ काम प्रोजेक्टमा काम गर्दैछु, त्यही भएर थाहा पाएर नि यहाँ रहेछ, मलाई थाहा थिएन नि त, त्यही भएर आएको आज भेट्नु लागि उहाँलाई।
ए ए।
हामी चाहिँ अघि निक्लिसकेको थियो है। यहाँ हाम्रो लामालाले खाना खुवाउनु भयो, अनि खाना खुवाउनु बादमा फेरि यहाँ गुम्बा चाहिँ यो ठुलो गुम्बा चाहिँ लक थियो है। अघि चाहिँ अब सानो लामालाई थाहा थिएन र अनि उहाँले फेरि दर्शन गर्नुहुन्छ भनेर यहाँ अर्को लामालाई बोलाएर खोलिदिनु हुँदैछ। मेन चिज चाहिँ यहाँ चाहिँ त्यही पानी जम्मा हुने, एक सालमा मात्रै त्यो पानी दिन्छ है, अघि नै भनिसक्यो। त्यो चाहिँ यो भित्र रहेछ है, र त्यही कारणले जाँदैछ भित्र हामी। ल त है निक्ल्यो है हामीले। म ठुलो गुम्बाबाट, ठुलो गुम्बाभित्र मेरो मोबाइल क्यामेरा एलाउ छैन रहेछ है। त्यही ठुलो गुम्बामा चाहिँ त्यो एक सालमा पानी दिनुहुँदो रहेछ, त्योभित्र त दर्शन गरेँ। र त्यहीँ यहाँ हामी आइपुग्यो है। यहाँ लामालालाई भेट्यो, उहाँले एकदम चिया बिस्कुट खानासाना पनि खुवाउनु भयो, एकदमै धन्यवाद छ लामाला है। र उहाँ लामालाले अब दुई शब्द राख्नुहुन्छ। उहाँको चाहिँ एकदमै अब बिमारी हुनुहुन्छ र उहाँ लामालाले नै भन्नुहुन्छ तपाईँहरूलाई।
म चाहिँ नमस्कार फेपोलो। अब मोक्तान ब्लग्समा बस्नुहुने सबैजनाले एकदम अब टासिदिङ गुम्बाको आशीर्वाद सबैले, गुरु रिम्पोछेको ब्लेसिङ। अन्त उहाँ आउनुभयो, एकदम धेरै धेरै खुसी लाग्यो, भेट्यो आज। पहिला भेटौँ भेटौँ उहाँको, अब हामी बिग फ्यानै भनौँ, अब पहिलादेखि यस्तै हेरिबस्थ्यो। अन्त आज भेट्यो, धेरै धेरै खुसी खुसी पनि लाग्यो। धन्यवाद तपाईँ आइदिनु भएकोमा। असो टासिदिलाई।
होइन, तपाईँको बारेमा अलिक भनिदिनुहोस् न।
म अब यस्तो भएको बिमार भएको चाहिँ 2017 31 अगस्तदेखि चाहिँ भएर चाहिँ अहिले चाहिँ 8 वर्ष रनिङ जस्तो लाग्यो।
बिमारी।
अब स्पाइनल एक्सिडेन्ट भएर चाहिँ अब यत्तिकै बेड रेस्टको रेस्ट T2देखि सेन्सलेसै छ अहिलेसम्म, स्टिल अब बेड रेस्टै छ। अब गुरु भगवान्को आशीर्वादले गर्दा अहिलेसम्म राम्रै छ। सबैको आशीर्वाद, अब आफ्नो शाखा सन्तानदेखि सबैको ब्लेसिङ, अब गुरु रिम्पोछेको अब खुसी छ सबैजना। हरेस खानु हुँदैन, अझै भए पनि ट्राई गर्दैछु। अब के भन्छ उठ्नु अब पहिला जस्तो छ नर्मल लाइफ आउनु लागि। हरेस चाहिँ खानु हुँदैन रहेछ। पहिला म पनि 1-2 वर्ष डिप्रेसन जस्तो भएको पनि थियो, अहिले एकदम राम्रै छ। ल सो।
ल ल, हामी यहाँबाट निक्ल्यो है। लामाले जे भन्नुभयो त बुझ्नुभयो होला, उहाँ त्यही कारण भेट्नु आएको। उहाँको चाहिँ यहाँ झन्डै यहाँ चेस्टदेखिको मुनिदेखिको एकदम सेन्सलेस भएको रहेछ है। अब 7-8 साल भइसकेको छ एक्सिडेन्ट भएर। अहिले चाहिँ अब तल यहाँ छदेखि तल सेन्सलेस भनेपछि अब बुझ्नुभयो होला है, केही थाहा नहुने। र उहाँ चाहिँ अब एउटा हिम्मत गरेर बस्नु भइरहेको छ है। मलाई चाहिँ थाहा थिएन, मेरो अब उता बुढी है मिसेस र अनि मिसेसको साथी मिङमा बहिनी उनीहरू चाहिँ पहिलादेखि चिनाजाना रहेछ र पहिलादेखि उहाँसित बात गरिरहनु हुँदो रहेछ है। अनि अलिअलि कति हुन्छ के हुन्छ उहाँ बहिनीहरूले मिङमा बहिनीहरूले सहयोग गरिरहेको छ। त्यही कारण म पनि के यस्तो अब यही बाटो रहेछ है, टासीडिङै बाटो रहेछ र त्यही कारण म भेट्नु आएको। म पनि ल भेट्यो है, गुम्बा पनि मजाले घुमाइदियो है। अनि एकदम मेन गुरु रिम्पोछेको अब त्यो पानी पाउने जग्गा चाहिँ यहीँ रहेछ, थाहा थिएन है। खुसी लाग्यो। अब यतातिर त पुरै अब गुरुको गुफै गुफा छ अरे, थुप्रै जग्गा बताउनु भयो है। नाम चाहिँ मलाई याद भएन। अब टाइम पाउँदा चाहिँ उहाँलाई लामालाई सोध्दै दर्शन गर्नु पर्नेछ है। अब त्यो दर्शन गर्नु पनि भाग्य चाहिन्छ र आज भाग्य राम्रो भएकोले गर्दाखेरि यहाँ पनि आइपुग्यो है, एकदम खुसी लाग्यो। र हामी जाँदैछौँ। यहाँ तलनिर के छ भने गुफा छ अरे, गुरुको गुफा। यहाँ हामीलाई थाहा नभएर यहाँ सानो ढाबालाई हटाइदिएको छ है, देखाइदिनु भनेर। र जाँदैछु है। त्यहाँ सिँढीको बाटो छोडेर यति जङ्गलको बाटो लाग्दैछु है। बाटो त त्यही रहेछ, तर हामी चाहिँ यता सर्टकट लागेकोले गर्दा चाहिँ त्यस्तो लागेको रहेछ, बाटो बनाइदिएको रहेछ। आइपुग्नु लाग्यो हामी है। यहाँ सानो घर पनि रहेछ होइन, गुम्बै होला। यहाँ गुरुको केभ, गुरु रिम्पोछेको केभ रहेछ यहाँ चाहिँ, हेर्नुहोस् है यस्तो छ। यता खोलिएर जानुपर्छ। ओमा सिद्धि, ओमा सिद्धि, ओमा सिद्धि, ओमा सिद्धि, ओमा ओमा ल दर्शन गर्नुहोस्। यहाँ हाम्रो ढाबा त अझै माथि माथि जाँदैछ, म पनि माथि माथि नै लामासँग। आट्छ के धुलोमा म त। यहीँसम्म हो, भित्रसम्म रहेछ नि। किन हाँसेको? म ढोकेको ढाबा त मलाई हेरेर बसिरहेको छ हाँसेर। आमामामा।
हो। मेडिटेसन गर्नु पऱ्यो अलिकति, म पनि घरिघरि चाहन्छु। है त है, निक्ल्यो एकछिन मेडिटेसन पनि गऱ्यो, झन्डै टाइम चाहिँ हेरेन है, 10 मिनट जस्तो गरेन भित्र है, आनन्द शान्ति लाग्ने। ल है, अब यस्तो दर्शन गर्नु पाएपछि के चाहियो त है। अब थाहा नभएको चिज आएर थाहा पाएर है, यहाँ गुफा रहेछ, अझै यहाँ थुप्रै छ अरे गुफा गुरुको। र अब हेरौँ, पत्ता लगाएर जाने कोसिस गर्छु समय पाउँदाखेरि। तपाईँहरू आउनुहोस् टासीदिन गुम्बा, एकदम राम्रो छ, गुरुको यहीँ भएको जग्गा हो है। ल त हामी गुफाबाट पनि आयो है, एकदम खुसी लाग्यो। र यहाँ हाम्रो सानो लामालाई घुमाइदियो हामीलाई, बहुत बहुत धन्यवाद छ लामा। ल नाम के भन्यो?
सोनाम छेरिङ।
सोनम छिरिङ। ल हामी जान्छु, ल मिठाई खानु, ल ल फेरि आउँछु नि, ल बाई। लाग्यो है, हामी नै ढिलो भयो, बिहानै पो आइपुग्यो त, 1:30 बजिसक्यो। अब रासिन किन्दा सब्जी किन्दा अब बेलुका मात्रै पुग्ने रहेछ। केही छैन, आज दिन राम्रो छ, घाम टक्क लागेको छ हो, राम्रो जाने काम पनि छैन हो। आज सन्डे भन्नुभएको छैन। ल त भेटौँ है बजारतिर। यस्तो मजाको नजारा छ हेर्नुहोस्, यहाँबाट जोरबाङ्ला पेल्ने खतम हो बेमे। ल गाइस, हामी सब्जी चाहिँ तल एउटा दोकानबाट लिएर आयो है। यो चाहिँ टासीदिन बजार हो, मार्केट। र यहाँ चाहिँ अब हामी चामल सामान लाने, लामालाले बताउनु भएको दोकान यहाँ चाहिँ है। है त है, रासिन सासिन भएर अब यहाँबाट निक्लेको हामी चाहिँ है, माथि साइड पुगेर भेटौँ।